तीनवटा एक्टिभिटिजको क्यालकुलेसन गऱ्यौँ हो। अपरेटिङ एक्टिभिटिजको क्यालकुलेसन गऱ्यौँ, इन्भेस्टिङ एक्टिभिटिजको क्यालकुलेसन गऱ्यौँ र फाइनान्सिङ एक्टिभिटिजको क्यालकुलेसन गऱ्यौँ। अब यही तीनवटै क्यालकुलेसन अब कुनै पोजिटिभ आयो होला, कुनै नेगेटिभ आयो होला, अथवा तिनटै पोजिटिभ आयो होला, अथवा तिनटै नेगेटिभ आयो होला, जे आएको होस्, रिजल्ट जे आएको होस्। अब हामीहरू चाहिँ के गर्छौँ, नेट क्यास गर्छौँ। नेट क्यास गर्नु भन्नुको मतलब अपरेटिङ प्लस इन्भेस्टिङ प्लस फाइनान्सिङको नेट रिजल्ट जे आएको हो त्यसलाई एड गर्छौँ। एड गर्दाखेरि अब त्यो पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। के कुरा भन्दाखेरि नेट चेन्ज, यो पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। अब यो नेट चेन्ज निकालिसकेपछि हामीहरू के गर्छौँ, यसमा क्यास अथवा ब्याङ्कको ओपनिङ ब्यालेन्सलाई जोड्छौँ र क्यासको क्लोजिङ अथवा ब्याङ्क ब्यालेन्स हामीहरूलाई आफै प्राप्त हुन्छ। क्लियर छ कुरा? त यहाँ ओपनिङ जोडेर क्लोजिङ निकाल्यौँ नि जुन हामीहरूले, अगर यो हामीहरूलाई क्वेसनमा दिएको क्यास ब्यालेन्ससँग ओपनिङ राखेर क्लोजिङ आफै निस्किन्छ भने हामीहरूले बनाएको क्यास फ्लो राइट हुन्छ। क्लियर छ कुरा? धन्यवाद।